एकदम छोटोमा हजुरको प्रश्नको उत्तर दिँदा असम्भव भन्ने छैन, असम्भवभित्र सम्भव छ। नेपालको विकासमा पनि यही कुरा लागू हुन्छ र यो अवसर खुल्ला छ। तर यो भन्दै गर्दाखेरि हल्ला गर्दै हिँडेर चाहिँ देशको विकास हुँदैन। कुनै सिद्धान्त छैन, कुनै फाउन्डेसन छैन, त्यत्तिकै घर बनाउँछु भनेर चाहिँ हुँदैन। एकचोटि सोच्नुहोस् त, एउटा इन्जिनियर जसले तपाईँको घर बनाउँछु भन्यो त उसँग कुनै पनि क्वालिफिकेसन छैन, उसले कुनै खाका बेगर एकैचोटि तपाईँको घर उठाउन सुरु गर्यो भने तपाईँले विश्वास गर्नुहुन्छ? त्यसैले देश विकासको लागि पनि हाम्रो भिजन क्लियर हुनुपर्छ। जसरी एउटा आर्किटेक्टले घर बनाउँदा उनले पहिला कतिवटा कोठा बनाउने, कतिवटा झ्याल लाउने, कस्तो खालको रूप लाउने, फाउन्डेसन कति खन्ने, सबै कुराहरू तयार पार्नुहुन्छ, एउटा खाका तयार पार्नुहुन्छ नि, एउटा फाउन्डेसन तयार पार्नुहुन्छ। त्यो खालको एउटा कङ्क्रिट सिद्धान्त। अथवा यसरी मानौँ, तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ भने तपाईँलाई एटलिस्ट कहाँबाट जाने, कुन बाटो जाने त्यो कुरा त थाहा हुनु पर्यो। त्यो कङ्क्रिट तपाईँलाई एउटा बाटो थाहा भएर मात्रै तपाईँ पुग्नुहुन्छ। त्यस्तै देश विकासमा पनि यही लागु हुन्छ। अहिले एक दुईजना नेताहरू जो हल्ला गर्दै हिँड्नुभएको छ, उहाँहरूको फाउन्डेसन नै छैन, उहाँहरूको बाटो नै छैन, होइन? जे पर्ला पर्ला, होइन, म गर्छु, म सक्छु भन्ने भावना चाहिँ छ। तर भावनाले मात्रै उडाउँछु भनेर मात्रै प्लेन उडाएर डेस्टिनेसनमा पुगिँदैन। त्यसमा बिहाइन्ड the scene केही कङ्क्रिट प्लानहरू, खाकाहरू चाहिँ हुनुपर्छ। हजुरलाई यो मेरो एनालाइसिस कस्तो लाग्यो अवश्य नै लेख्नुहोला। Thank you so much.